सबैजना मिलेर।
अनि यो सिंहदरबार जलाउने त बालेन्द्र शाह भनिन्छ,
ए त्यो त थाहा छैन हामीलाई, त्यो न बालेन शाहको मान्छे हो न को, कति मान्छे आयो आयो। मेरो विचारमा सबै पार्टीको मान्छे आएछ, त्यो बालेनको मात्र होइन, सबै पार्टीको मान्छे देखेछ मैले।
बालेनलाई कारवाही गर्नुपर्छ भन्नुभयो।
ए त्यस्तो गर्नु, बालेन त राम्रो काम गरिरहेछ, किन कारवाही गर्ने? राम्रो काम गर्ने मान्छेलाई कारवाही गर्ने, त्यत्रो बच्चाहरूलाई गोली हानेर आदेश दिएकोलाई खोइ अहिलेसम्म कारवाही गरेको
तपाईँ
तपाईँ आतङ्कवादी भन्यो भनेर रिसाउनु भयो किन? अब त्यसो भए त तपाईँको बालेनले पनि त हत्याराले राजीनामा दिइसक्यो भनेर भनेको छ नि त। सिधै हत्यारा भन्न पाउँछ त त्यसो भए?
खोइ। अब त्यो त होइन होइन भाइ, त्यो बालेनले भनेको मैले सुनेन होइन, मैले फेसबुक हेर्छु नि होइन, मैले त्यो देखेको छैन भाइ, मैले त्यो देखेकै छैन, जुन देखेको मात्र भनेको मैले।
होइन, लेखेको छ स्ट्याटसमा लेखेको छ नि फेसबुकमा। अनि तपाईँको त्यो सिंहदरबार जलाउने, सर्वोच्च अदालत, संसद भवन, पुलिस चौकी जलाउने, लुटपाट गर्नेलाई आतङ्कवादी भन्यो भने त दिदी तपाईँहरूले बुझ्नुपर्छ, अब बुझाउनुपर्छ।
त्यो कहाँ जेनजी भनेको बच्चाहरू होइन र, जेनजी भनेको त्यो जेनजी भनेको आतङ्कवादी हो भनेको छैन उनीहरू।
अनि त्यो लुट्न पाउँछ, जलाउन पाउँछ। ल अहिले शान्ति सुरक्षाको कमी भए जस्तो लाग्छ तपाईँलाई, पुलिस चौकी जले नि।
होइन अब त्यस्तो त छैन, होइन होइन भाइ सुन्नु न, मलाई चाहिँ रिस उठेको कारण यही हो, बच्चाहरू मरेर आमा बाउको घाउनेको भएको छैन, त्यो आतङ्कवादी भन्न मिल्छ। अहिले भनेको भए पनि हामी अलिकति चित्त बुझ्थ्यौँ नि। म त अब अरू त म धेरै पढेको मान्छे होइन, फेसबुकमा देखेको नि, फेसबुकमा भनेको छैन।
होइन, आतङ्कवादी शैलीमा भने हो नि त।
होइन होइन तपाईँले त्यस्तो भनेर होइन, बच्चाहरूलाई भनेको जेनजीहरूलाई, त्यो बच्चाहरूलाई त्यस्तो भनेर चित्त, त्यो जुलुस गर्ने आन्दोलन गर्ने त्यो बच्चाहरू मात्र हो र सबै छ।
अब मैले भने उत्तर दिनु नि त, त्यो लुट्न, चोर्न, तपाईँको भत्काउन, मान्छे पोल्नलाई, घरमा गएर थोतेर हान्नलाई सिंहदरबारदेखि लिएर हाम्रो सार्वजनिक सम्पत्ति जलाउन त मिल्छ? ल यो भन्नुहोस्, ल छातीमा हात राखेर भनिदिनुहोस्।
मिल्दैन, त्यो त मिल्दैन, आवेशमा आयो। होइन होइन त्यो त्यस्तो त गर्न मिल्दैन, हाम्रै सम्पत्ति हो, तर त्यो आवेशमा आयो के भाइ, आवेशमा चाहिँ भएको होइन होइन होइन, त्यसलाई चाहिँ आतङ्कवादी भनेको होइन, त्यो बच्चालाई भनेर मलाई रिस उठेको, त्यो चाहिँ होइन है भाइ।
त्यो त आतङ्क शैली भयो नि त। हत्या हिंसा मचाएर देशको विकास हुन्छ, तपाईँ मानव धर्म भन्नुहुन्छ होइन? होइन, सुन्नु न,
जेनजी आन्दोलनमा त अब कतिपय व्यक्तिहरू, अभियन्ताहरू, विभिन्न होइन पार्टीका व्यक्तिहरू पनि मलाई मन्त्री चाहिन्छ, मलाई पनि सत्तामा पुर्याउनु पर्छ भनेर आन्दोलन दोहोरिने जुन दृश्यहरू हामी देख्न सक्छौँ होइन। त्यो र यो जो पीडितको घरमा आउँदा के फरक देख्नुभयो?
कहाँ त्यो अब आन्दोलन गरेको थियो पहिलाको त्यो पार्टीको मान्छेलाई मन्त्री दिने, पार्टीको मान्छेलाई मन्त्री दिनु मिल्दैन अब, किनभने यत्रो बच्चाले अब त्यो 75 जना त्यहाँ शहीद भइसक्यो, अब आमाहरूको हालत यस्तो छ होइन, त्यहाँ मरेर बच्चाहरू मरेर आमा बाउको घाउ नै निको भएको छैन, त्यहाँ को को कुन कुन पार्टीको मान्छेले चाहिँ आतङ्ककारी त्यस्तो भनिसक्यो, त्यस्तो भन्यो हो। उसको छोरा पर्यो भने के गर्ने नि? उसको छोरा पर्यो भने उसले त्यस्तो भने, उसको छोरालाई नै उसले आतङ्कवादी भन्ने हो र?
अब जो जेनजी नै विवाद परिसकेपछि चाहिँ पार्टीको केही युवा नेताहरू चाहिँ सडकमा उत्रिएको अर्थात् बाहिरिन थालेको भन्ने एउटा।
अब त्यस्तो त हामीलाई थाहा छैन। हेर भाइ, हामी कुनै पार्टीको मान्छे पनि होइन, हामी सेवा मानव पार्टी हो, हामी मान्छेलाई सेवा गर्ने हो होइन। अब त्यही त अब आफ्नै त्यो बच्चाहरू झगडा गर्ने गर्यो भने त फेरि पहिलाको जस्तै सत्ता हुन्छ होइन। अब मिल्नु पर्यो नि, जसरी हुन्छ त्यसरी होइन, कसरी हुन्छ मिलेर चाहिँ जानु पर्यो नि। मेरो हिसाबमा चाहिँ पहिलाको त्यो पार्टीहरूलाई चाहिँ दिनै मिल्दैन मन्त्री, अहिलेको यो शहीद भएको परिवारबाट पनि मन्त्री राख्नुपर्छ।
सबै 40 कटेका, 40 भन्दा माथिका उमेरका व्यक्तिहरू मात्र सत्तामा पुगेको छ। जेनजी भनेको त 28 वर्षसम्म मात्रै हो होइन।
हजुर हो नि, यो जेनजी भनेकै मैले त यो आन्दोलनबाट थाहा पाएँ, पहिला त थाहा छैन हामीलाई होइन। अब हामी पनि त धेरै पढेको छैन होइन, त्यही त अब त्यो यो आन्दोलनबाट मैले जेनजी भनेको थाहा पाएँ। मैले जेनजी भनेको के भनेर पनि थाहा छैन। मैले छोरालाई सोधेँ, बाबु जेनजी भनेको के भने, जेनजी भनेको मम्मी 13देखि 28 वर्षको भन्यो। म त त्यहाँ त एउटा पनि मैले त्यस्तो देखेन, नगरपालिका हान्नेहरू त सबै बुढाबुढाहरू छ, कालो कालो मान्छे छ, मैले त एउटै चिनेन बाबु भने। म पनि हेर्न गएको थिएँ एकछिन, किन के भएको भने हामीले त हेर्नु फेरि नेवार बस्तीमा त हामीले सबै बचाएको छु सकेसम्म के होइन, हाम्रो भाटभटेनी पनि बचाएको छ हामीले। नगरपालिका चाहिँ हान्यो, त्यो के अरे आगो लाउनु दिएन, सबैजनाले हुँदैन हुँदैन भनेर होइन, पुलिस चौकी जलायो, त्यस्तो छ नि। हामीले सकेसम्म त बचाउने हो नि होइन र, सबैजना मिलेर।
अनि यो सिंहदरबार जलाउने त बालेन्द्र शाह भनिन्छ,
ए त्यो त थाहा छैन हामीलाई, त्यो न बालेन शाहको मान्छे हो न को, कति मान्छे आयो आयो। मेरो विचारमा सबै पार्टीको मान्छे आएछ, त्यो बालेनको मात्र होइन, सबै पार्टीको मान्छे देखेछ मैले।
बालेनलाई कारवाही गर्नुपर्छ भन्नुभयो।
ए त्यस्तो गर्नु, बालेन त राम्रो काम गरिरहेछ, किन कारवाही गर्ने? राम्रो काम गर्ने मान्छेलाई कारवाही गर्ने, त्यत्रो बच्चाहरूलाई गोली हानेर आदेश दिएकोलाई खोइ अहिलेसम्म कारवाही गरेको
तपाईँ ललितपुर बस्नुहुन्छ, ललितपुरको मेयर चिरीबाबु श्रेष्ठले, चिरीबाबु महर्जनले गर्नुभएको काम राम्रो कि बालेनको?
महर्जन। अब त्यो त मैले त्यो मूल्याङ्कन गर्नु त मलाई आउँदैन, म एउटा सानो टुच्चो मान्छे हो म होइन।
कतिपयले त बालेनभन्दा राम्रो त चिरीबाबु महर्जन नै हो।
होइन त्यो त मलाई थाहा छैन।
होइन,
हेर्नु है भाइ, थाहा
ललितपुरमा
गर्नुहोस् न, गर्नुहोस्, अहिले गर्नुहोस् न।
ललितपुरमा होइन भइरहेछ, अब ललितपुरमा पनि गर्ने जति गरिरहेछ होइन, सबै मान्छेलाई गर्ने मान्छेलाई खुट्टा त तानिहाल्छ।
विकास चाहिँ
अब मैले गरियो गरेन भन्ने कुरा त म एक्लैको कुरा, मेरो कुरा होइन नि, त्यो त समयले भन्छ नि होइन।
अनि सुन्नु दिदी, दिदी सुन्नु न, चिरीबाबुले दमकल पठाउन भ्याए अरे आगो निभाउनको लागि, बालेनले दमकल पठाएन भने रोकेर राखे अरे।
खोइ त्यस्तो त मलाई थाहा छैन भाइ, त्यो त मलाई थाहा छैन
अब को राम्रो ल ठ्याक्क भन्नुहोस् त।
अनि तपाईँ चिच्याइराख्नु भएको थियो,
होइन। म त कसैले राम्रो कसैले नराम्रो भन्ने, जसले राम्रो काम गर्यो त्यो राम्रो, जसले नराम्रो काम गर्यो त्यो नराम्रो। म को व्यक्ति हो र?
अनि तपाईँ सहयोग गर्नु आउनुभएको व्यक्ति अघि निकै आक्रोशित देखेँ मैले होइन, विषय चाहिँ के थियो?
मलाई त्यो विषय चाहिँ कस्तो भन्दाखेरि त्यो बच्चाहरूलाई चाहिँ छ नि आतङ्कवादी भनेको चाहिँ एकदमै चित्त बुझ्दैन। किन भन्नु न, बच्चाहरू मरेर आमा बाउको घाउ निको भएको छैन, त्यस्तो बोल्ने हो र? मैले अघि पनि भने नि तपाईँलाई, उसको छोरा पऱ्यो भए के गर्ने? त्यो आफू अपोजिट भएर हेर्नु पर्दैन होइन? मेरो पनि त छोरा छ नि, मलाई त्यस्तै भएन म के हुन्छ? अब त्यो उसको घर जलेर चाहिँ होला, त्यो घर त बनाउन सक्छ नि, बनाउन सक्दैन? कमाएर मेहनत गऱ्यो भने घर त बनाउन सक्छ, बच्चाहरू बनाउन सक्छ। अब मेरै छोरा केही भएन, मै 52 वर्ष भइसक्यो, मैले बच्चा कसरी बनाउने? मलाई रोग लागिसक्यो, सुगर रोग, कसरी बनाउने? घर त बनाउन सक्छु, फेरि कमाएर मेहनत गरेर बनाउला नि, त्यो बच्चाहरू बनाउन सक्छ? मेरो यही आग्रह हो तपाईँहरूलाई होइन, यो जुन बच्चाहरूलाई गोली हान्ने भनेर आदेश दिएको मान्छेले चाहिँ तत्कालै के अरे कारवाही गर्नु पर्यो। खोइ अहिलेसम्म केही भएको छैन।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारवाही हुनु पर्यो भन्न।
सबैलाई जो जो हो नेताहरू जो जो छ त्यो सबैलाई गर्नु पर्यो। जो जसले यस्तो घुस खाएको हो त्यसलाई सबैलाई गर्नु पर्यो। यो त्यो होइन, सबैलाई खाने जतिलाई गर्नु पर्यो।
ती घुस खाने ती भ्रष्टाचारी नेताहरू नै मौलाएको देखिन्छ, फेरि सत्तामा आउने जस्तो देखिन्छ।
अब त्यो त मैले भन्न सकिँदैन भाइ, त्यो त समयले भन्छ होइन, के हुन्छ कस्तो हुन्छ। अब त्यो म चाहिँ भन्न सक्दिनँ।
तपाईँहरू जस्तो व्यक्तिले नै भोट हालेर फेरि ल्याउने होला नि।
म त कहिले पनि भोट हालेको छैन, साँच्चै हो। म पहिलादेखि मान्छे पार्टी हो, जसलाई दुःख पऱ्यो त्यसलाई सेवा गर्ने, म भोट हाल्दैन। म त एउटा कर्मचारी पनि हो होइन, भोट हाल्ने ठाउँमा म बस्छु पनि, तर पनि म भोट हाल्दैन। भोट हाले फाइदै छैन। अब खोइ त भोट हाले जितेको मान्छेले के गर्यो त? भोट नहालेको भए तिनीहरू जित्छ, जितेको मान्छेले केही त गरेन।
ठिक छ, हामी यो राजनीतिक विषयमा चाहिँ
अनि सुन्नु न, सुन्नु, एउटा सोधौँ न, एउटा सोधौँ। तपाईँ आतङ्कवादी भन्यो भनेर रिसाउनु भयो किन? अब त्यसो भए त तपाईँको बालेनले पनि त हत्याराले राजीनामा दिइसक्यो भनेर भनेको छ नि त, सिधै हत्यारा भन्न पाउँछ त त्यसो भए?
खोइ अब त्यो त होइन होइन भाइ, त्यो बालेले भनेको मैले सुनेन होइन, मैले फेसबुकको हेर्छु नि होइन, मैले त्यो देखेको छैन भाइ, मैले त्यो देखेकै छैन, जुन देखेको मात्र भनेको मैले।
होइन, लेखेको छ स्ट्याटसमा लेखेको छ नि फेसबुकमा। अनि तपाईँको त्यो सिंहदरबार जलाउने, सर्वोच्च अदालत, संसद भवन, पुलिस चौकी जलाउने, लुटपाट गर्नेलाई आतङ्कवादी भने हो नि त दिदी। तपाईँहरूले बुझ्नुपर्छ, अब बुझाउनुपर्छ।
हेत्तेरी त्यो कहाँ जेनजी भनेको बच्चाहरू होइन र? जेनजी भनेको त्यो जेनजी भनेको आतङ्कवादी हो भनेको छैन उनीहरू।
अनि त्यो लुट्न पाउँछ, जलाउन पाउँछ। ल अहिले शान्ति सुरक्षाको कमी भए जस्तो लाग्छ तपाईँलाई, पुलिस चौकी जले नि।
होइन अब त्यस्तो त छैन, होइन होइन भाइ सुन्नु न, मलाई चाहिँ रिस उठेको कारण यही हो, बच्चाहरू मरेर आमा बाउको घाउ निको भएको छैन, त्यो आतङ्कवादी भन्न मिल्छ। अहिले भनेको भए पनि हामी अलिकति चित्त बुझ्थ्यौँ नि। म त अब अरू त म धेरै पढेको मान्छे होइन, फेसबुकमा देखेको नि, फेसबुकमा भनेको छैन।
होइन, आतङ्कवादी शैलीमा भने हो नि त।
होइन होइन तपाईँले त्यस्तो भनेर होइन, बच्चाहरूलाई भनेको जेनजीहरूलाई, त्यो बच्चाहरूलाई त्यस्तो भनेर चित्त यो जुलुस गर्ने आन्दोलन गर्ने त्यो बच्चाहरू मात्र हो र?
अब मैले भने उत्तर दिनु नि त, त्यो लुट्न, चोर्न, तपाईँको भत्काउन, मान्छे पोल्नलाई, घरमा गएर थोतेर हान्नलाई, सिंहदरबारदेखि लिएर हाम्रो सार्वजनिक सम्पत्ति जलाउन त मिल्छ?
सबै छ
ल यो भन्नुहोस्, ल छातीमा हात राखेर भनिदिनुहोस्।
मिल्दैन, त्यो त मिल्दैन, आवेशमा आयो। होइन होइन त्यो त्यस्तो त गर्न मिल्दैन, हाम्रै सम्पत्ति हो, तर त्यो आवेशमा आयो के भाइ, आवेशमा चाहिँ भएको होइन होइन होइन, त्यसलाई चाहिँ आतङ्कवादी भनेको होइन, त्यो बच्चालाई भनेर मलाई रिस उठेको त्यो चाहिँ होइन है भाइ।
त्यो त आतङ्क शैली भयो नि त, हत्या हिंसा मचाएर देशको विकास हुन्छ, तपाईँ मानव धर्म भन्नुहुन्छ होइन? होइन सुन्नु न,
अब त्यो त आवेशमा आएर के के हुन्छ होइन, अब त्यो त थाहा छैन मलाई त, हामी
हजुर, होइन, त्यस्तो लफडा गर्नेलाई चाहिँ भने हुनसक्छ, तपाईँको लफडा गर्नेलाई चाहिँ भने हुनसक्छ।
त्यो त भनेको होला, तर पनि
ठिक छ दिदी, यो राजनीतिक विषयहरू हामी यहीँ टुङ्गाउन चाहन्छौँ होइन। हजुर त सहयोग गर्न आउनुभएको यो अवस्थामा होइन, शुभराज भाइको घरमा पनि हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
यहाँको अवस्था खासमा वास्तविकता के रहेछ अलिकति तपाईँले निहाल्नु भएको भित्री नजरबाट देख्नुभएको अनुसार केही प्रश्न पारिदिनुहोस् न।
अहिले त मैले उहाँलाई आमालाई देख्दाखेरि त मलाई धेरै मन मेरो एकदमै छिया छिया भयो होइन। अब घरभित्र पनि गएर हेरेको भाइ हामीले हेर्दाखेरि त एउटा त्यो पानी के अरे आउने ठाउँमा चाहिँ स्पोन ओछ्याएर सुत्नुहुन्छ अरे, एउटा खाट ओसिएको ठाउँमा होइन, देखेँ मैले, देखेकै हो त्यो चाहिँ होइन।
ओसिएको ठाउँमा
अनि एउटा स्पोन ओछ्याएर सुत्नुहुन्छ अरे, एकदमै उहाँको चाहिँ अवस्था दयनीय, एकदमै कमजोर देखेँ मैले।
क्युआर छ तपाईँले नागरिकता पनि पठाउनु भएको थिएन, मैले किन भनेको थिएँ,
त्यही भएर यो त काठमाडौँबाट कति टाढा हो र होइन,
नबोल्नु
15 किलो
15 किलोमिटर हो, धेरै टाढा पनि होइन नि होइन। यस्तै ठाउँमा चाहिँ उहाँ चाहिँ यसरी बसिराख्नु भएछ, मलाई पनि साह्रै माया पनि लाग्यो, चित्त पनि दुख्यो होइन। यति सहरको नजिक पनि यस्तो रहेछ होइन।
कति ठाउँमा कति कति सहयोग पुग्यो, ठुलो सहयोग भयो भन्छ पनि होइन, तर यहाँ चाहिँ अब
बजेट कति पैसा आयो
चाहिँ
नबोल्ने मान्छे छ,
त्यो अनि बजेट गरेको निकालेको त्यो मेसेज आउन गर्ने बनाउनु भनेको मैले त्यो बैंकमा त्यो मिल्दैन रे, इलेक्ट्रिक गर्नेको त्यसरी मिल्दैन, ऊ आफै आउनुपर्छ त्यहाँ।
बोल्ने मान्छे छैन, उहाँको बुढा पनि हुनुहुन्न अरे, दुईवटा छोरी एउटा छोरा, अब यहाँ चाहिँ पुगेको छैन। त्यही भएर दाइले राजाराम दाइले राखेको भिडियो हेरेर हामी पनि यहाँ आएको हो होइन।
हामीले पनि अब आफूले सकेको जति गऱ्यौँ, फेरि पनि हामी कोसिस गर्छौँ उहाँको लागि होइन। अब सबै समुदायमा हामी कुरा राख्छौँ।
अलिअलि आएको पनि राम्रो हुन्छ।
ल धन्यवाद।
हजुरहरूलाई सहयोग गर्न आउनुभयो, धेरै धेरै धन्यवाद।
अलिअलि आएको राम्रो हुन्छ।
आगामी।
धन्यवाद।